दर्शकबिन, भूपेन्द्रले गर्दा आज भुन्टी साह्रै दुःखमा रहेकी छन् र भूमिकाको पनि उनको श्रीमानको असली रूप सामने आएको छ, उनी कस्ता रहेछन् भन्ने। दर्शकबिन, जब भुन्टी घर छोडेर गएकी हुन्छन् त्यति बेला नै भुन्टीको सौता र भुन्टीको जेठानी दिदी त्यहाँ उनको जानी खुसियालीमा उनीहरू कुरा गरेर बसिरहेका हुन्छन्। त्यति बेला नै भुवन उताबाट आएर उनले सुनिरहेका हुन्छन्। सिरिया, यहाँ के प्लान चलिरहेछ भनेर तिनले भनेका हुन्छन्। भन्दाखेरि भुवन, तिमीले असली कुरा बुझेका छैनौ, यहाँ केही प्लान चलेको छैन भनेर ऊ दुईजना बोलाबोल हुँदाखेरि अनि भुन्टीको सौताले भनेकी हुन्छन्, दाइ म खासै भन्ने नि, म बिचमा त बोल्न नहुने हो भनेर भन्दाखेरि अनि यी को हुन् र भुन्टी खोइ भनेर उनले भनेका हुन्छन् दर्शकबिन। अनि त्यस पछाडि भुन्टीको सौताले उनलाई, दाइ असली कुरा तपाईँलाई थाहा छैन, असली त कुरा यो हो, भुन्टी आफ्नो बुढा घर हुँदा हुँदै बाहिर केटा खेलाएर हिँडिरहेकी छ भनेर उनले भनेकै हुन्छन्। भन्दाखेरि अनि भुवनले उनलाई कराएका हुन्छन्। कराउँदाखेरि उनले भुन्टीलाई बिरामी भएर उनको प्रेमिकाले हस्पिटल लाँदाखेरि उनले काँधोमा उसको सर राखेका हुन्छन्। सर राख्दाखेरि त्यति बेलाको भिडियो यिनले देखाएका हुन्छन् दर्शकबिन। देखाउँदाखेरि अनि भुवनले भने पताएका हुँदा दर्शकबिन, भुवन आफ्नो भाइ थिम गएका हुन्छन्, भूपेन्द्र थिम। भूपेन्द्रसित गएर भूपेन्द्र तँलाई कस्तो छ अहिले भनेर भनेका हुन्छन्। भूपेन्द्रले भन्छन् म ठिक छु दाई भनेर। अनि भूपेन्द्रले ठिक छु भनेर भनेपछि उनका दाईले भुन्टीले त घर छोडेर गइन्, तैँले थाहा पाइस् क्यारिस भनेर भनेका हुन्छन्। तर उनले त पहिले थाहा पाइसकेका हुन्छन्, किनकि उनलाई हुने नहुने कुरा लगाएर हुन्छन्। भन्दाखेरि अनि भुवनले ल ल पिर नगर है भनेर त्यहाँबाट हिँडेका हुन्छन्। दर्शकबिन, भुन्टीको बारेमा भुवन बाहिर गएर सोचेर बसेका हुन्छन्, आखिर यो सब कसरी भयो भनेर। उता भने भुन्टीको प्रेमिका र भुन्टीको दाई भाउजू उता बसेर कुरा गरिरहेका हुन्छन्। भुन्टीको प्रेमिकाले यो सब कसरी भयो भनेर उनले सोधिएका हुन्छन्। सोद्धाखेरि उनले भुन्टीको बारेमा सबै भनिरहेका हुन्छन्। उनले पहिला आफ्नो हाम्रो घरमा जानुभन्दा अगाडि उनले कुराहरू सब बुझेर अनि बल्ल उनीहरू माग्न गएका हुन्छन्। सोझो रूप देखाएर उनीहरू माग्न गएका हुन्छन्। त्यही भएर अनि भुन्टीलाई हामीले बिहा गरिदिएका हौँ तिनलाई भनेर भनेका हुन्छन्। अहिले आएर उसले आफ्नो रूप, आफ्नो असलियत उसले अगाडि लिएर आएको छ भनेर भुन्टीको दाइले भुन्टीको प्रेमिकालाई सब भनिरहेका हुन्छन्। दर्शकबिन, यी सब कुराहरू भुन्टीको दाइले भुन्टीको प्रेमिकालाई बताएपछि अनि भुन्टीको प्रेमिका त्यहाँबाट हिँडेका हुन्छन्। हिँड्दाखेरि त्यस पछाडि भुन्टीको भाउजूले भनेकी हुन्छन्, बिचराले कति माया गर्नु हुँदो रहेछ भनेर। अनि हो, तर के गर्ने, भुन्टीको कर्म यस्तै रहेछ, त्यस्तो पोइ पर्न लेखेको रहेछ भनेर भुन्टीको दाइले भनेका हुन्छन् दर्शकबिन। अनि भुन्टीका दाइले भनेका हुन्छन्, म एकपल्ट भुन्टीकै घरमा गएर आउँछु भनेर भनेका हुन्छन्। त्यहाँबाट अनि दुईजना हिँड्छन्। दर्शकबिन, भूमिकाको श्रीमान र भूमिका आफ्नो ससुराली हिँड्न, आफ्नो माइत हिँड्न लागेका हुन्छन्। लाउँदाखेरि भूमिकाले मेकअप गरेर बस्दाखेरि, होइन भूमिका के भयो, यस बेला चाहिँ किन लायो, कति ढिला हो भनेर उनका श्रीमान गएका हुन्छन्। जाँदाखेरि उनले भनेका हुन्छन्, तिम्रो जति मेकअप गरे पनि तिम्रो च्याउरी परेका गाला यस्तै हुन् क्यारे भनेर उनले भनेका हुन्छन्। भन्दाखेरि भूमिकाले भन्छन्, अहिले तिमी कस्तो भयो, पहिला तिमी कति राम्रो कुरा गर्थ्यौ, हाम्रो बिहे गरेको बल्ल 4 दिन त भएको छ, अहिले तिमी मेरा गाला च्याउरा परेका यताउता भन्न लाग्यो, के तिमीलाई पहिला माग्न जाँदाखेरि के म यस्तै हालतमा त थिएँ नि, मेरो गाला त्यति बेला च्याउरी परेका थिएनन् र भनेर भूमिकाले भनेकी हुन्छन्। दर्शक, भूमिकाले त्यसो भनेपछि उनका श्रीमानले हेत्तेरिका, तिमीसँग त केही कुरा गर्न बेकार छ भनेर उनी दर्शकबिन रिसाएर हिँडेका हुन्छन्। दर्शकबिन, भूमिकाको श्रीमान भूमिकासित रिसाएर उता गए जाँदाखेरि अनि उनको आमा माथिबाट झरेर, छोरा तँ ससुराली जाँदैछस्, एक दिनभन्दा बढी नबसै, न त भने हाम्रो इज्जतै रहँदैन भनेर उनले भनेकी हुन्छन्। भूमिका उताबाट सुन्दै आएर भन्छन्, बल्ल बल्ल त हामी माइत जाँदैछौँ, अहिले गएर आज थाकेर गइन्छ अनि भोलि कसरी फर्किनु, म त जेसुकै गर्नु, म त 2-4 दिन त म बस्छु भनेर तिनले भनेकी हुन्छन् भूमिकाले। अनि उनको सासूले उनलाई एकदम कराउँछिन् दर्शकबिन, तँ धेरै मुखमुखे नलाइ है, धेरै बस्ने होइन भनेर भनेपछि धेरै बस्ने होइन, छिटै फर्किहाल भनेर उनले कराएकी हुन्छन्। भूमिका त्यहाँदेखि हिँडेकी हुन्छन् दर्शक। भूमिकाको सासूले उनको श्रीमानलाई एकदम बढाएर कुरा गरिरहेकी हुन्छन्, एकदम चढाउँछिन् उनको बारेमा। उनले भनेकी हुन्छन्, यो कति रिसाएर गई हेर त, यसलाई कसरी लाइनमा ल्याउने होला छोरा भनेर उनले उनलाई भड्काउँछिन् दर्शकबिन। अनि उनको छोरा भने आमा र दिदीको पक्षमा उनी गएका हुँदैनन्। जति व्यवहार भुन्टीको नन्नामाथि गरे पनि तर उनले भने आफ्नो आमालाई र दिदीलाई राम्रै सोचिरहेका हुन्छन् दर्शकबिन। त्यसो सोचेर अनि पिर नगर्नु न आमा, उसलाई मैले जसरी पनि हुन्छ म लाइनमा ल्याइहाल्छु नि भनेर त्यहाँदेखि हिँडेका हुन्छन् दर्शकबिन। दर्शकबिन भूमिका रिसाउँदै अगाडि अगाडि हिँडिरहेकी हुन्छन्। त्यति बेला नै उनको श्रीमान पछाडिबाट आइरहेका हुन्छन्। होइन, किन हो रिसाएर भन्केर अगाडि अगाडि हिँडिराखे हौ, यस्तै हो भने तिमी जाऊ म जाँदिनँ भनेर। अनि भूमिका के गर्ने, भूमिका एक महिला छोरी मान्छे हुन्, उनी आफ्नो श्रीमानको अगाडि त झुक्नै पर्यो नि। अनि आएर उनी उनको हात समातेर कुरा गरेकी हुन्छन्, तपाईँ आजकल आजभोलि एकदम रिसाइराख्नु भएको छ, के भछ तपाईँलाई भनेर उनले भनेकी हुन्छन्। भन्दाखेरि उनका श्रीमानले भनेका हुन्छन्, होइन तिमी अनि यसरी हिँड्ने, तिमी यसरी फन्केर हिँड्ने, यस्तै गऱ्यो भने हेराए फेरि मैले तिमीलाई डिभोर्स दिन्छु भनेर उनले धम्काएका हुन्छन् दर्शकबिन। धम्काउँदाखेरि बिचरा तपाईँ अचेल आफ्नो आमा र दिदीको मात्रै कुरा सुन्नुभएको छ, मेरो त एकरति तपाईँले कुरा सुन्नु हुँदैन भनेर उनले फकाएर त्यहाँदेखि लिएर हिँडेकी हुन्छन् दर्शकबिन। उता भने भुन्टीको प्रेमिका भुन्टीको बारेमा यति सोच्दै यति गहिराइमा ऊ हिँडिरहेका हुन्छन् कि उसको बहिनी उताबाट आउँदाखेरि उसित ठोकिएको पनि उनले थाहा पाउँदैनन् दर्शकबिन। ठोकिएपछि तिनको बहिनीले भनेकी हुन्छन्, दाइ तपाईँको यो के पारा हो, तपाईँ किन यस्तो भएर हिँड्नुभयो, यस्तो कुराहरू बा आमाले थाहा पायो भने उहाँको मनमा के बित्ला भनेर उनले सम्झिराखेकी हुन्छन् दर्शकबिन। भुन्टीको मायामा यति डुबेका हुन्छन् कि आफ्नो बहिनीले त्यसरी सम्झाउँदाखेरि उनी उल्टो रिसाएर तिमी घर जाऊ, धेरै बढी नबोला भनेर त्यहाँदेखि पठाएका हुन्छन् दर्शकबिन। दर्शकबिन भूपेन्द्रको गर्लफ्रेन्डले भूपेन्द्रलाई बाहिर डुलाउन लगेकी हुन्छन्। भूपेन्द्र तिमीलाई गाह्रो भएको छ भनेर भन्दाखेरि भूपेन्द्रले भनेका हुन्छन् अँ। त्यस पछाडि हेर अहिलेसम्म पहिल्यैदेखि म भएका भए तिमीलाई मैले निको पारिसक्थेँ होला भनेर उनले कुरा गरिराखेकी हुन्छन्। दुईजना कुरा गरिराख्दाखेरि तिनीहरू जब कुरा गरिराख्दाखेरि भुवनले देखेका हुन्छन्। देखेर चस्मा खोल्दै भूपेन्द्र केटीको कारणले गर्दा बिग्रेको थियो, कतै यही केटी त होइन भनेर उनले सोच्दै उनले त्यो केटीलाई कराएका हुन्छन्। तिमी छोडिदेऊ मेरो भाइलाई, मैले जसरी हुन्छ मेरो भाइको हेरचाह म आफै गर्छु भनेर भनेका हुन्छन्। भन्दाखेरि होइन दाई पिर नगर्नु, म गर्छु, मैले गरिराखेको छु भनेर भन्दाखेरि अनि भूपेन्द्रको दाईले भनेका हुन्छन्, तिमी त्यस्तै नै पिर आफ्नो यो भूपेन्द्र त्यो तिम्रो हो भन्ने त्यस्तो सोचेर तिमीले पिर गर्छौ भने पहिला यो पत्ता लाऊ भूपेन्द्रको यो हालत कसले गर्यो, अनि त्यस पछाडि मात्र म तिमीलाई भूपेन्द्रसँग बिहा गराइदिन्छु भनेर त्यहाँबाट रिसाएर हिँडेका हुन्छन् दर्शकबिन। भुन्टीको साउताले भनेकी हुन्छन्, ओ गड, यो मेरो मायाको कस्तो परीक्षा लिइराखेका छौ भनेर, यो मान्छे को होला, मैले कसरी पत्ता लाउने होला भूपेन्द्रलाई यस्तो हालतमा पुर्याएको भनेर भन्दाखेरि भूपेन्द्रले भनेका हुन्छन्, होइन तिमी कस्ती छौ मान्छे, तिमीलाई थाहा छैन मेरो यो हालत कसले गराएको भन्ने, अझै यहाँ अगाडि नाटक गरेर यहाँ धेरै उस गर्छौ भनेर भन्दाखेरि अनि केही पनि बोलेकी हुँदैनन्।
तिम्रै बाउले त हो नि मेरो यो हालत बनाएको भनेर तिनले भनेका हुन्छन् दर्शकबिन। हो, मलाई यो थाहा छ, तर म कसरी भनौँ भनेर उनी आफ्नो गल्ती उस सोचेर ती तल हेरेर झोक्राएकी हुन्छन् दर्शकबिन। दर्शकबिन, भुन्टीका दाई गएर भूपेन्द्रको घर भूपेन्द्रको भाउजूलाई कराइराखेका हुन्छन्। मेरो बहिनीले यति कुनै दिन नराम्रो सोचेर यति मेरो बहिनीले नराम्रो कदम चालिन् भने को जिम्मा हुन्छ, किन सताउनुहुन्छ यति भाँति मेरो बहिनीलाई हाँ भनेर उनले सवाल गरिराखेका हुन्छन् दर्शकबिन। अनि भूपेन्द्र बोल्न पनि केही गर्न नसकेका छन्, उनले केही गरेका होइनन् होला, पक्का तपाईहरुकै कारणले यो केही भएको हो कि जस्तो मलाई लागिराखेको छ भनेर उनका भुन्टीका दाइले भनेका हुन्छन् दर्शक। उल्टो श्रेया दिदीले भनेकी हुन्छन्, भुवन म बोले भने तिमीले मलाई नराम्रो सोचेका हुन्छौ, त्यही भएर म त्यति बोल्न खोजेकी हुँदिनँ, अब यसलाई मैले जानेछु भनेर। ओए केटा, तैँले मेरो घर आएर किन यसरी बोल्दैछस् हाँ भनेर भनेकी हुन्छन् दर्शकबिनले भुन्टीको दाइलाई भनेकी हुन्छन्। भन्दाखेरि के भन्छन् भने, हाम्रो घरको संस्कार यस्तो छ, हाम्रो घरको संस्कार के हो भने जुन व्यक्तिसँग हामीले बिहा गरिन्छ ऊ व्यक्ति बाहेक हामीले अरू कसैलाई हेरिन्न, कसैको कुनै पुरुषमाथि आँखा लगाइन्न भन्ने हाम्रो घरको यो संस्कार हो। अनि तिमीहरूको घरमा यस्तो संस्कार सिकाउन सकेनौ तिम्रो बहिनीलाई भनेर उनले उल्टो कराएकी हुन्छन् दर्शकबिन। भुन्टीका दाइले भनेका हुन्छन्, चुप लाग्नुहोस् तपाईँ, आफ्नो मुख सम्हालेर बोल्नुहोस्, तपाईँका बाबुआमाले सायद यस्ता कुराहरू सिकाएका होइनन् होला, तर हाम्रा बाबुआमाले कस्तो संस्कारमा रहनुपर्छ भन्ने हाम्रो बाबुआमाले सिकाएका छन्, बुझ्नुभयो भनेर उनले भनेका हुन्छन् दर्शकबिन। संस्कार त्यस्तो सिकाएका छन् हाम्रा बाबुआमाले, तपाईँहरू जस्तो यस्तो धनले मातिएका मान्छेहरूलाई हाम्रो बहिनीले रगत दिई दिई बचाएकी छन्, अझै त्यस्तो कुरा गर्नुहुन्छ तपाईँहरू भनेर उनले भनेका हुन्छन् दर्शक। भुवनकी श्रीमतीले पख तँलाई भनेर मोबाइल निकालेर भुन्टी र भुन्टीको प्रेमिकाको त्यो भिडियो देखाएकी हुन्छन्। देखाउँदाखेरि भुन्टीका दाइले भनेका हुन्छन् दर्शकबिन, आँखाले देखेका कुराहरू सब सत्य हुँदैन, किनभने भुन्टी बिरामी हुँदाखेरि भुन्टीको प्रेमिकाले हस्पिटल लगेका थिए, त्यति बेलाको त्यो भिडियो देखाएका हुन्छन् तिनीहरूले। अनि तिनले चाहिँ कुरा सही गरेका हुन्छन् दर्शकबिन। ऊ बिरामी भएर अस्पताल लिएर जाँदाखेरि एउटा व्यक्तिले तिमीहरू लुकी लुकी भिडियो बनाएर अहिले देखाएर यहाँ उल्लु बनाउन खोजिराखेका छौ, तर यो कुरा चाहिँ यति याद राख, तिमीहरूलाई मैले जसरी पनि मैले तिमीहरूको बारेमा मैले थाहा पाउँछु, तिमीहरूलाई मैले छोड्दै छोड्ने छैन भनेर त्यहाँदेखि ऊ रिसाएर भन्किएर हिँडेका हुन्छन् दर्शकबिन। भुन्टीका दाई, हजुर सुन्नुहोस्, हामीबाट गल्ती र भुल भएको छ, हामीलाई माफ गरिदिनुहोस्, यिनको कुरा पटक्कै नसुन्नु, बरु हामी भुन्टी कता छन् हामी खोज्न जाउँ भनेर त्यहाँदेखि हिँडेका हुन्छ दर्शकबिन। हिँड्दाखेरि उल्टो सिरियाले भुवनलाई भनेकी हुन्छन्, भुवन तिमी कतै नजाऊ भन्दाखेरि मान्दैनौ भनेर उनले उल्टो कराएकी हुन्छन्। कराउँदाखेरि तै पनि उनले बुढीका कुरा नसुनी नसुनी खोज्न गएका हुन्छन् दर्शकबिन। जब उनीहरू त्यहाँबाट गएपछि सिरिया सोचमा परेकी हुन्छन्, कतै हामीले यस्तो नाटक गरेको भुन्टीलाई भेटाएर कतै भुन्टीले यो सब कुराहरू उनलाई भन्ने त होइनन् भन्ने उनले सोचमा एकदम परिरहेकी हुन्छन् दर्शकबिन। दर्शकबिन, जब भूमिका र भूमिकाको श्रीमान हिँडिरहेका हुन्छन् त्यति बेला नै भूमिकाको पुरानो प्रेमिका आएर ठोकिन्छन्। ठोकिँदाखेरि एक अर्काले हेराहेर गरेका हुन्छन्। भूमिकाको श्रीमानले भने उनले शङ्का गरेर हेरिराखेका हुन्छन्, को मान्छे रहेछ यो भनेर। अनि दुईजना गएका हुन्छन्। त्यहाँदेखि जाँदाखेरि भूमिकाको श्रीमान एकदम एकोहोरो भएका हुन्छन्। को हो त्यो मान्छे, तिमीलाई त कहिले नदेखे जे यहाँ हेरो, अनि तिमीलाई बधाई छ है भनेर भन्यो। को हो मान्छे भन त्यो भनेर भन्दाखेरि कोही नि होइन, गाउँकै मान्छे हो। अनि गाउँकै मान्छे भएका भए फेरि किन यसरी तिमीलाई कहिले नदेखेर फर्स्ट टाइम देखेर हेरे यसरी हेरो, किन तिमीले जबसम्म यो कुराहरू तिमीले भन्दिनौ तबसम्म म यहाँदेखि हल्लिँदैन, म जाँदै जान्न भनेर भनेर त्यहाँ बाटोमै बसेका हुन्छन् ती दर्शकबिन।
बाटोमा बस्दाखेरि भूमिकाले सम्झाइराखेकी हुन्छिन्, होइन के त्यस्तो केही होइन, तपाईसित मैले केही कुरा लुकाएकी छैन, अब त हिँड्नुहोस् भनेर भन्दाखेरि ऊ चाहिँ उठ्न मानेका हुँदैनन्। त्यति बेला नै भूमिकाको आमा आएकी हुन्छिन्। आमा आउँदाखेरि ती बल्ल उठेका हुन्छन्। त्यहाँदेखि उठ्दाखेरि अनि आमा छोरी एकअर्कासँग भेट हुन्छन् अनि जैसाब भनेर भन्दाखेरि त्यहाँदेखि नमस्ते गरेर अनि ल हिँड्नुहोस् घर भनेर उनको सासूले भूमिकाको आमाले भन्दाखेरि ऊ त्यहाँबाट हिँड्न खोजेका हुँदैनन्। त्यो केटा को हो जहिलेसम्म भन्दिनँ म त्यहाँदेखि हिँड्दिनँ भनेर भनेका हुन्छन्। त्यही भएर भूमिकाले आँखाको सन्का लाएर अब त हिँड्नुहोस् भनेर उनले भनेकी हुन्छन्। त्यहाँदेखि तिनीहरू हिँडेका हुन्छन्। दर्शक भने भुवन र भुन्टीको दाई भुन्टीलाई खोज्दै हिँडिरहेका हुन्छन्। खोज्दै हिँडिराख्दाखेरि भुवनले भनेका हुन्छन्, होइन तपाईँको कोठा पनि आइहैनन् भने कतै पनि हामीले फेला पारिएन, ती कतै गाउँ त गएकी छैनन्, एकपल्ट बुवा आमालाई फोन गरेर सोध्नुहोस् भनेर तिनले भनेका हुन्छन्। भन्दाखेरि बुवा आमालाई फोन लगाउँदाखेरि एकजना दिदीसँग उनीहरूको मोबाइल हुन्छ। मोबाइल हुँदाखेरि अनि दिदीलाई भनेका हुन्छन्, दिदी भुन्टी त्यहाँ आइछन् भनेर भन्दाखेरि दिदी पनि अचम्मै परेर सोधेकी हुन्छन्। सोद्धाखेरि के भयो र भाइ भनेर भन्दाखेरि होइन केही भएको छैन, मैले सपना देखेको थिएँ भुन्टी कतै गाउँ त गएकी छैनन् भनेर, त्यही भएर मैले फोन गरेको दिदी, ल हस्ता राखेँ भनेर उनले राखेका हुन्छन्। भुवनकी श्रीमती र भुन्टीको सौता बसेर कुरा गरिरहेका हुन्छन्। प्रब्लममाथि प्रब्लम थपिरहेको छ। अब भुन्टीलाई खोज्न दुईजना गएका छन्। दुईजना जाँदाखेरि अब तिनीहरूले भेटाए भने यहाँ एकदम ठुलो समस्या आउने छ भनेर कुरा गरिराखेका हुन्छन्। त्यति बेला नै भुन्टीको सौताले दिदी अब के गर्ने त भनेर भनेकी हुन्छन्। भन्दाखेरि अब के गर्ने, भुन्टीलाई खोज्न जाने अनि तिनीहरूले भन्दा अगाडि हामीले फेला पार्नु पर्यो भनेर तिनले भनेकी हुन्छन् सिरियाले। अनि त्यस पछाडि भुन्टीको सौता त्यहाँदेखि हिँडेकी हुन्छन् खोज्दै भुन्टीलाई। भूमिका एकदम सोचमा परेकी हुन्छन्। उनको घरमा भएको व्यवहार उनले सोचेरै बसिरहेकी हुन्छन्। उनलाई किनकि घरमा पिटकुट गरेका हुन्छन्, त्यही कुरा सम्झेर आमालाई भनौँ कि क्यारौँ भन्दै बसेकी हुन्छन्। त्यति बेला नै उनको आमा भित्र आएर बस्दाखेरि आमासँग एकदम मायाले अँगाल हालेर रोएकी हुन्छन् बिचरा। रोएर अनि आमा त्यो घरका मान्छेहरू ठिक छैनन्, मलाई पिट्ने कुट्ने गर्छन् आमा, जति काम गरे पनि देख्दैनन् भनेर उनले आमासँग कुरा लाइराखेकी हुन्छन्। कुरा लाउँदाखेरि त्यति बेला नै उनको श्रीमान भित्र आउँछन्। आएर ढोकामा उभिएर भूमिका आमालाई माइत आएर आमालाई तनाव दिने काम चाहिँ नगराए, के भयो तिमीलाई भनेर उनले कराएका हुन्छन्। दर्शकबिन कराउँदै ऊ आएर खाटा बस्छन्। खाटा बस्दाखेरि उसको सौता उसको आमाको अगाडि चाहिँ उनले माया गरेको जस्तो नाटक गरेका हुन्छन्। अनि जब आमा उठेर गएपछि उनले उल्टो यस्तो आइन्दा यस्तो कुरा लाउने यस्तो काम गर्यो भने तिमीलाई मैले जानेछु भनेर उनलाई कराउँदै थर्काउँदै उनलाई पिट्न लाए जसरी हेरेका हुन्छन्। दर्शकबिन भूमिकाले आफ्नो बुढाको असली रूप बल्ल बल्ल देखिरहेकी छन्। दर्शकबिन यस्तो त्यही भएर माया गर्नभन्दा अगाडि एकपल्ट विचार गरेर माया गर्नुपर्छ, मान्छे कस्तो छ भनेर। एक दुई शब्द राम्रो बोल्दैमा कहिल्यै पनि कोही मान्छे गतिला हुँदैनन्। त्यस्तै अहिले भूमिकालाई परिरहेको छ। दर्शकबिन भुन्टीको सौता पनि हाक्किँदै खोज्दै हिँडिरहेकी छन् भुन्टीलाई। अनि भुवन र भुन्टीको दाई पनि खोज्दै हिँडिरहेका छन्। खोज्दै हिँड्दाखेरि उनीहरू पुलिस चौकी गएर रिपोर्ट दिएका हुन्छन्। तर पुलिस चौकीले भने कतै केही सुराकी फेला पारेका हुँदैनन्। अनि पुलिसले पनि केही गरेनन्। अब उहाँबाट पनि केही खबर आएन। आखिरी भुन्टी गइन् कहाँ त भनेर उनले भनेका हुन्छन्। दर्शकबिन भन्दाखेरि अनि भुन्टी भने बिचरा एकान्त ठाउँमा गएर एक्लै झक्राउँदै बसिरहेकी हुन्छन्। दर्शकबिन हेर्नुहोस् अब मान्छेहरू कहाँ कहाँ कस्तो कस्तो खालको मान्छेहरू हुँदा रहेछन् हेर्नुहोस्। बिचरा भुन्टीले साह्रै दुःख पाइरहेकी छन्। दर्शकबिन हस्त आजको भिडियो यति नै हो। हामी फेरि भेट हुम्ला अर्को भिडियोमा। त्यति बेलासम्मको लागि म बिदा हुन चाहन्छु। हस्त दर्शकवृन्द।